पनि जे चढे पनि त काले मसाने ध्वासेलाई चाहिँ के मतलब?
के भनेपछि र खै भन्छ तेरो मुखले त।
आमा!
आमा, दिदीलाई मासु खै त?
होइन त पौडेसी क्या हो? देखेनस् त्यहाँ मासु मासु खाएर हड्डी थुपारी कि?
ए सरी सरी आमा।
ए यिनी आमा फेरि कुरै नबुझी झापा हान्छन् भने।
मैले सबै कुरा बुझेकी छु।
पुग्यो मलाई खान्न, यिनी आमाले खान्छन्।
ए त्यो कालेले पो आज त्यसको ढाडले दुःख पाउने भयो। त्यसले मेरो नातिलाई किन र के कारणले कुट्यो है? के कारणले कुट्नु नि आमा? त्यसले बुइनी कमलाको गालामा चप्प चप्प मुही खाँदै थियो।
त्यही त के आमा, यस्तो हाउडे काले मसानेको कुरा नपत्याउनु है तपाईँ।
ए बहिनीलाई हात हाल्छस् तेरीमा बदमास।
खाना खाने बेलामा चाहिँ दायाँ बायाँ केही नसोची टन्न खाएर हिँड्नुपर्छ। साँच्चै तिमी खाना खाने बेलामा किन रोकी?
ए भाइ बिरेकी त अब आफ्नै आमा र बहिनीसँग के दिमाग लगाउनु यार। मैले जति दिमाग लगाए पनि आमा छोरी लागेर मलाई एक्लै बनाउँछन्, अनि मैले दिमाग लगाएको र नलाएको एउटै हुन्छ। रनक्क दिमाग टाइटियो बेलामा फेरि यो भेटियो। कुटो भनेको कुटो भनेको मुटो होइन।
के कुरा गर्नु भएको?
के भएको छ भनौँ ताले, के भएको छैन भन्नु। तिमीलाई थाहा छँदैछ नि, मलाई जन्म दिने आमा छैनन्।
के गर्नुहुन्छ पो भन्छु नि त।
के गर्नुहुन्छ ल गर्नुहोस् त। जेठाजुले बुहारीलाई छुन भन्ने थाहा छैन तपाईँलाई?
छुन नभए झट्टी हान्छु, खुरुक्कै स्वर निकाल। कहाँ गयो मेरो नाति पुत्नी हो? आफै ठुलो कुरा पो गर्छ।
ए बुला,
यति भएपछि त म आदु थत्ती ढाले जस्तोले ढालिदिन्छु, यतापट्टि अलि लादिन त।
ओहो बिरे दाई, होइन आज घरमा ठुलै पार्टी छ कि क्या हो? खुकुरी त मजाले उद्याउँदै हुनुहुन्छ त।
अँ बहिनी, त्यतै त्यतै भनौँ।
भनेपछि के को खुसियालीमा पार्टी गर्दै हुनुहुन्छ बिरे दाई?
त्यही बितेत छ।
राँगा खसी कुखुरा बोका के काट्दै हुनुहुन्छ र बिरे दाई? अनि यो हातको खुकुरी हेर्दा त राँगो नै ढलाउन लाग्नु भएको जस्तो देखिन्छ त।
थ एउटा बोता, त्यसलाई तत्तै थुतुलिए तातेर गुतु गुतु खुन पिउने हो।
बोका भन्दा त खसी नै ठिक होला नि बिरे दाई। मैले फेरि बोकाको मासु खाँदिनँ, मलाई अलिक कस्तो कस्तो गनाउँछ कि बोकाको मासु।
तिमीहरू कतैले थानु पर्दैन बुइनी त्यो बोकाको मासु, मैले मात्रै थानी हो त्यस्तो थुन।
मैले त अलि कुरा बुझिनँ नि बिरे दाई, खास कुरा के हो र? किन खुन मात्रै खान्छु भन्नुभएको?
तुलो अलिकति घुमाउलो छ क्या बुइनी कमला, बुझ्न दालो पर्छ तिमीलाई। मुला त्यसलाई भने मैले तति नजिक तोत्नी, त्यसले भने ते पाए त्यही गर्ने। त्यस्तो आज म टाउको झोलामा बिहान झोलामा पालिदिन्छु।
बिरे दाई, खास कुरा के हो भन्नु न, कसले के गरे तपाईँलाई?
बोल मलाई मेलो बाटो नलोक त, आज मलाई तनै नतत्ने दालो भन्छ।
ए बिरे दाई, तपाईँ यसरी आवेगमा नआउनु के? के भएको तपाईँलाई त्यो त पहिला भन्नु न, मैले पनि केही सहयोग गर्न सक्छु कि?
अहिले मेलो बाटो थोल्न, पछि आफै थाहा पाइजान तत्नी।
हे भगवान, खास कुरा के हो पहिला भन्नु न।
कुरा के भने नि भने माइती राजा, म अर्खालीसँग झगडा गरेर रिसले आगो भएर आउँदै थिएँ, अनि उताबाट त्यो बुढे केटाको स्वास्नी डोको बोकेर आउँदै रहेछन्, अनि झ्याप्पै ठोकियो।
अनि के भयो त पुसेजी?
के हुनु नि माइती राजा, झ्याप्पै ठोकियो, बुढे स्वास्नी पनि लडी, म पनि लडेँ भने।
अनि
अनि बिरेको स्वास्नी तल, म माथि परेँ भने।
ओहो पुसे राजा, ढुङ्गा खोज्दा देउता मिले चाहिँ भइहाल्छ के रे?
कहाँबाट त्यस्तो हुनु नि माइती राजा, तपाईँले सोचेको भन्दा आकाश पताल फरक भयो।
के भएर पुसे राजा त्यस्तो?
के हुनु नि, ठ्याक्कै
त्यही बेलामा उसको बुहारी बिरे आयो, हातमा ऐँसे रहेछ, टङ्ग बुढोलाई यही ऐँसेले काट्छु भनेर सातो खाइदियो नि मुलाले।
अनि के भयो त?
के हुनु नि भदै माइती राजा, जुरुक्क उठेर बाँदर भागेपछि भागेँ नि म त।
ओहो पुसे राजा धन्न भाग्नु भएछ, नत्र।
नत्र के त्यो काले मसान ध्वासेले मलाई सिस्नो पानी लायो भन्दैमा मैले मेरो विशाललाई छोड्छु होला त?
जे जस्तो भए पनि काले ध्वाथे मथाने चाहिँ नभन के कमाल नानी मेरो तालेलाई।
हेर नि त्यहाँ, जे भए नि आफ्नो मान्छेलाई कसैले केही भनिदिँदा मन त दुखिहाल्छ नि है। मेरी हुन नसके कि भाउजु?
हो नि, आफ्नो मान्छे जे जस्तो भए पनि संसारकै सबैभन्दा प्यारो लाग्छ नि भाइ।
हो नि भाउजु, त्यो काले धसे मसानेले सिस्नुले सोर्दा बरु मलाई जेसुकै गरोस् तर मेरो विशाललाई चाहिँ केही पनि नगरोस् भन्ने भएको थियो नि मलाई नि।
साँच्ची नानी कमला, यो माया भन्ने चिज कस्तो होला है?
हो नि भाउजू, हुन त मेरो माया प्रेम गर्ने उमेर त होइन, तर पनि खोइ कसरी कसरी विशालसँग छुट्नै नसक्ने माया बस्यो, छोड्न नि सकिन्न।
अँ के नानी तमला, बाँच्ने आधार भनेकै मायालाई त। मलाई त त्यही तपाईँको दाइ कालेले माया गर्ने हो, उहाँले माया गर्नुहुन्छ र म बाँचेको छु।
तपाईँहरूको त बिहे गर्ने उमेर पनि भयो, बिहे गर्नुहोस् बरु आनन्द हुन्छ।
मैले भनेर कहाँ हुन्छ होला नानी, तपाईँको दाइले बिहे गरेर लिएर जानु परेन, बिहे गरेर पनि के गर्ने? तपाईँको दाइको जागिर थागिर केही पनि छैन, बिहे गरेको 2-4 महिनामै विदेश जानु पर्छ, त्योभन्दा त यस्तै ठिक छ, कमसेकम कहिलेकाहीँ भेट त हुन्छ।
त्यो पनि हो है भाउजु, तर मेरो दाइ विदेश जाँदैन, विदेश गएर नि खै त्यो मसानले के नै गर्ला र।
आबुई नानी त्यस्तो नभन्नुहोस् न, मान्छे हो, हात खुट्टा थक्लो हुन पर्यो, आइपलेथि त्यो पनि गरिन्छ, जन्मिँदै सबै कुरा सिकेर को चाहिँ आएको हुन्छ होला नानी?
त्यो त हो कि भाउजु, तर मेरो दाइ अलि अर्कै खाले छ के, त्यही भएर
जस्तो भए नि मेरो काले सर्वगुणले भरिपूर्ण छ।
है।
हो नि। ल नानी ढिलो भइसक्यो, अहिले मेली आमा तिमीले माइती भनाउँदिले कराउँथिन्, जान्छु ल।
ल ल, मेरी हुन नसके कि भाउजु, राम्ररी जानु है।
ना दाइ आइ।
ल।
छोरी कमला, ए छोरी कमला, बाहिर आइज त, यो दाउरा भित्र लैजा। होइन यो केटी बोलाउँदा नि बोल्दिने, कहाँ गएकी रहेछ? हेर न, ढोका पनि उदाङ्गै राखेको छ, कुकुर बिराला पस्छन् भन्ने पनि यसलाई थाहा छैन कि क्या हो? कहाँ गयो कि अहिले यो?
हजुर हजुर,
छोरी कमला, तेरो दाइ काले अझैसम्म आएको छैन?
त्यही नआएर त खोज्न गएको नि त्यसलाई।
यसो ढोका लाएर गएको भए नि हुन्थ्यो त। अनि कहाँ गएछ, कतै देखिनस्?
खोइ कता गयो, गाउँभरि सबै खोजे कतै नै देखिनँ।
त साँच्चीकै दाइलाई खोज्न गयो कि त होस् नि।
हो के, कस्तो विश्वास नगरेकी होली नि हाम्रो आमाले। जे जस्तो भयो नि दाइ हो, माया लाग्छ त्यसैले खोज्न गएको नि।
खै त पनि पैसाले अनमत्त परेकी छस् क्यारे?
यहाँ आमा त जहिले रिस उठ्ने कुरा गर्छिन् के,
रिसले फन्किँदै भित्र नजा, दाउरा लिएर जाए।
आफै लिएर आऊ न।
हेर न, आफै लिएर आऊ भन्छ। छोरछोरी नहुँदै पनि छोरछोरी भएनन् भन्ने पिर र चिन्ता, छोरछोरी भएपछि पनि कोही कता बटारिएर जान्छन्, कोही कता बटारिएर जान्छन् भनेको फिटिक्कै मान्दैनन्। अब यति दाउरा भित्र लैजा भनेको पनि तिमी आफै लैजाऊ भनेर गयो क्यारे।
ताले बौला बुलो मेरो बुलीमाथि त तल्लो ल त त्यस्तो आदु म यसले ताउतो ताउतो नथप्पाइ कहाँ थोल्तु ल।
होइन है बिरे बाबु, हातमा खुकुरी बोकेर कता हो?
दता हिँड्ने नि तिमीलाई त्यही मतलब, थोला मेरो बाटो सातो
हे यस्तो तातो रिस नगर न।
तातो न तितो मलाई त्यही मतलब छैन, थोला मेरो बाटो।
होइन के भएछ आज यसलाई?
खै के बाँकी हो आजभोलि अलि अर्कै बाँकी छे।
त्यही त के मामाजी, बिचरी सुन्तीको जन्म दिने आमा मेरी माइजू छैनिन्। माया गर्ने हौसला दिने बेलामा त्यसो गरेर हुन्छ त?
अलि बुझ्ने क्या भान्जा बाबु, के भन्नुभएको फेरि भन्नुहोस् त।
तपाईँकी छोरी सुन्तीको आमा छैनिन्, माया गर्ने हौसला दिने बेलामा यसरी हेला गरे हुन्छ त भनेको क्या मामा?
ए त्यही त क्या भान्जा बाबु, मेरो भनाइ पनि त्यही हो।
अब जे हुने भइहाल्यो, भाग्यमा जे छ भोग्नै पर्छ भनेर चित्त बुझाएर मिलेर बस्लान् पो भन्दा यसरी झगडा गर्ने कुटपिट गर्ने यो त राम्रो भएन नि मामाजी। अहिले सुन्नुभयो?
सुने भान्जा बाबु सुने।
अहिले कता गयो त? कोही छैन नि त घरमा।
खोइ काले रिसाएर हिँडेको कता गयो कुन्नी? कमला भित्रै होली। अनि त बिरेले किन खुकुरी बोकेर हिँड्ने रहेछ र?
खोइ मलाई पनि अब मेरो बाटो छोड भनेर धक्का दिएर हिँड्यो।
होइन, बुढाबुढी झगडा गरेछन् कि के हो?
खै के हो के हो, छोडिदिनुहोस् आमाजु अर्को कुरा। बरु एउटा कुरा सुन्नु न।
होइन के हो र भन न।
हुन त अब तपाईँकै छोरी हुन्, तैपनि यी भान्जीको चालामाला चाहिँ ठिक छैन है।
हँ, के भन्छन् यिनी? के हो खास कुरा भन त।
हुन त अब भनौँ भने मेरो विश्वास नलाग्ला तपाईँलाई।
भन न भन, किन कुरा चपाउँछौ? मलाई यस्तो मन पर्दैन नि।
यसरी नरिसाउनुहोस् न आमाजु, म भनिहाल्छु नि।
भन न त।
सुन्नुहोस् आमाजु, अहिले कमला भान्जी चाहिँ कता गएर आएकी हुन् नि?
खै काले रिसाएर गएको थियो, त्यसैलाई खोज्न गएको भन्ती।
गइन् कालेलाई खोज्न।
भन नि त भन, कहाँ गएकी रहेछ?
कहाँ हुनु नि आमाजु, त्यो माइला दाईको नाति विशाल छ नि, त्योसँग ए डाँडामा गएर रुखमुनि बसेर के के हो के के गर्दै थिइन् भने।
हँ, के नचाहिने कुरा गर्छिन् यिनले?
हे आमाजु, मैले किन नचाहिने कुरा गर्ने भने? न मलाई कसैको डाह न मलाई कसैको रिस। त्यसरी बच्चाहरू बिग्रिएको देखेर पो भनेको हो त, देख्नै नहुने क्रियाकलाप गर्दै थिए।
होइन, मेरो छोरा कालेले भनेको कुरा साँच्चै रहेछ कि के हो?
खै काले भान्जाले देखेको कुरा के हो त्यो म जान्दिनँ, तर मैले देखेको कुरा चाहिँ 100मा 100% नै सत्य हो है आमाजु।
मैले बेकारमा कुरै नबुझिकन मेरो छोरा कालेलाई कुटपिट गरेँ, बिचरा कहाँ गयो होला काले?
ल आमाजु, राम्रोसँग सम्झाइ बुझाइ गर्नुहोस्, बच्चा बेलामा यस्तो गर्नु राम्रो होइन नि। ल आमाजु, अहिलेलाई म लागेँ है त।
हे भगवान, यो के सुन्दैछु म?
जे सुन्दैछौ सही सुन्दैछौ बिरे दाइ। एकैछिन त्यो बिरे त्यहाँ नआइपुगेको भए त्यही मकैबारीमै सिद्धाइदिन्थे भन्दै थिए ती पातकी बुढाले। अब आफ्नै पुसे हुन्, के भन्ने यार।
अझ त्यो बुढाले त्यसो त भन्दै थियो, अब त्यस्तो मुन त 100% थिनो।
छिने होइन बिरे दाइ, गएर छिनाले हाल त्यो मुलालाई। पातकी बुढा छोरी जस्तो मान्छेलाई गिद्धे नजर लगाउने हो, भरोला भन्दा उल्टै डर हुने। गएर छिनाले हाल।
अँ चन्दे भाइ, त्यसलाई तत्त थिनाउने भनेर हिँड्ने त बाटोमा कहिले तँ भेट्टाइन्छ तैँले तँ भेट्टाइन्छ, दित्तप मात्रै डल्छन्।
जुनी काट्न पर्दैन मसँग, भेट हुँदा बोले हुन्छ नि। जुनी काट्न पर्दैन मसँग।
हजुर हजुर भरेन नानी, होइन किन आत्तिँदै आउनुभएको? म यता छु यता।
यता हुन्छ, यता पो हुनुहुन्छ, थुन्नुहोस् न। तपाईँलाई बिले दाइले काल्तु भन्ने यत्रो कुकुर बोकेर आउँदै हुनुहुन्छ, तपाईँ यहाँबाट भागिहाल्नुहोस् न छिटो।
ए भरेन नानी पनि कस्तो नचाहिने कुरा गर्छिन् भने मैले के गरेको छु र मलाई काट्नलाई? किन काट्ने मलाई?
तिनीहरू त थै त्यही भन्ने तुला, अहिले म भन्नुला त्यही, हजुर यहाँ भागिहाल्नु पुतै, छिटो के छिटो।
ओ बुढा बाहिर नित्ती, तँलाई म आदु तत् तत् तातु तात्ला ताते जतली तैँले दल्दा मेरो बुली भादी बाहिर नितिन जति मै आम छैन ती त्यहाँ मनमा त त्यो बिलिङ्गी बुलो अझ मतै बालीमै थिच्दाइदिन्छु भनेर दन्दे भाइ त नभन्नी। त्यसलाई मैले भेट्टाएँ भने मैले जाने छु घरमा त लैन त त्यहाँ हो, जहाँ भेट्छु तँलाई म त्यहीँ ताल्छु।
धन्न गएर मात्र, नत्र अहिले यहाँ त्यतै हुन्थ्यो।
तिमीले रोक्यौ र मान्छे, नत्र मैले त्यसको त्यही खुकुरी खोसेर चप्पै छिनालिन्थेँ। मुला उफ्रिँदो रहेछ कुरै नबुझी। ओइ
ती हजुर तातो हुन्छ भनेर त रोकेको नि।
ओए सुन्ते, तैँले त्यहाँ के गरेको यहाँ यता?
हुन त ताले आएँ पुथ्यै म दही है।
ल्या ल्या ल्या
ताले अय्या किन हालेको काले यताले?
तैँले किन हानेको भन्छस्? तँलाई लाज नभएको न कचरी।
मेरो ताले किन लिताको यताले? मबाट के गल्ती भयो होला ते?
चुप! अझै के गल्ती भयो भन्छस्? त्यो बुढासँग मकै बारीमा के गर्दै थिइस् हँ?
ए आमा हो, त्यस्तो कुराले पो तिमीले मलाई हाने त।
अनि के त, तँलाई मेरो मायाले पुगेन होइन, मलाई धोका दिइस्, धोकेबाज पापी नि।
ताले कुरो त्यस्तो होइन ते, मेरो कुरा सुन न। ए ताले, ताले, ए ताले, मेरो कुरा सुन न भने ते। ताले
छोरी के भयो तँलाई, किन रोएको, कता गएर आएकी?
त्यही भएको छैन बा, माइला पुथेकोमा गलाएको, माइला पुथेकोमा गलाएको ते।
के रे? ए
अनि तिमी कहाँ गलायौ नि?
म पल्लो गाउँ पुगेर आएको नानी। ल अब हिँड्छौँ घर, ल आइज।
छ्या, तिमी पनि कस्तो कुरै बुझ्दैनौ के, जति बेला पनि चुप्पा चुप्पा भनेर हुन्छ। अहिले यहाँ कसैले देख्यो भने के हुन्छ? बाँदर जस्तो। धेरै नगर तिमी, फोन राख। अहिले आमालाई थाहा पाइन् भने मार्छिन् फेरि मलाई।
ए छोरी कमला, त कोसित फोनमा बोल्दैछस्? हँ?
होइन होइन आमा, कोहीसँग होइन
अझै कोहीसँग होइन भन्छस्? होइन ए छोरी, त एक चुक्ता नहुँदै यसरी झुटो बोल्नलाई कोसित बोले कि खुरुक्क भन्।
भने त मैले कोहीसँग होइन भनेर। यो आमा त कस्ती थिइन् कि जे पाइ त्यही सोध्छिन्।
जे पाए त्यही मैले सोचेकी होइन छोरी, जे पाए त्यही तैँले गर्दैछस्।
मैले के जे पाइ त्यही गरेर के फेरि?
मैले सबै कुरा थाहा पाइसकेँ, नढाँटिकन भन् त छोरी कमला, दाइ कालेलाई खोज्न गएकी होस् कि कहाँ गएकी होस्? झुट बोल्छस्? जे जस्तो भए पनि म तेरी आमा हुँ, तेरी माइजू आएर मलाई सबै कुरो भनिसकिन्। बेकारमा मैले छोरा कालेको मन दुखाएँ।
त्यत्तिकै अरूको कुरा सुनेर आज मलाई कुट्यो होइन त आमा? ठिकै छ।
मैले तँलाई कुटेको होइन छोरी, तेरो बानी बेहोरालाई कुटेको हो। यसै त छरछिमेकीले कुरा काट्दै हिँड्छन्, त्यसैमाथि त त्यसै गर्दै हिँड्ने।
अनि मैले के गरेँ त अनि के?
गर्नु त मैले केही गरेँ होइन, तर त्यसले मलाई किन काट्छु भन्दै हिँड्छ?
के थाहा त मलाई तिम्रा छोराछोरी किन हिँड्छन्? तिम्रै छोरा तिम्रै छोरी सोध न।
होइन है, तँलाई सानो सानो कुरामा रिसाइहाल्नु पर्छ, अलिक बिस्तारै बोल्नु सक्दैनस्?
सानो स्वरले बोल्न त तिम्रा फुटे कानले सुन्न पनि त पर्यो नि।
आमा बा, तपाईँहरूको झगडाको मुख्य कारण चाहिँ म हो। मलाई पक्का हालेर मारिदिनु, आनन्द हुन्छ। यति पनि म यो घरमा बढी भएको छु।
लादिदिन्छु ती तेरो मुखमा कुकुरको आची हालिदिनु पर्ने। के बोलेको हो तैँले यस्तो अशुभ अशुभ बोल्छ? कसले भन्यो तँलाई यो घरमा बलि बाँकी छस् भनेर?
भाइ
हेर नि हेर, कसैको नभएको नाटक। खै छोड।
छोरी नरौ, के गर्ने त? यसलाई छोडेर अर्को ल्याऊ भने चाला यस्तै होला।
के रे के रे, फेरि भन त। अर्की ल्याउने रे? ल लिएर आए देखाउ त। कति न अर्की ल्याउँ भने पो भन्दा रहेछन्।
ए भयो के यार भयो। छ्या, कस्तो बाबाआमाको कोखमा जन्म दिएछु यार।
ओहो भाइ, आजभोलि त कति फरक भएछ है गाउँघर।
फरक त भइहाल्छ नि दाइ, 2-3 वर्ष पछाडि पो आउँदैछ त हामी त। हामी पनि फरक भएको छ नि दाइ। अनि दाइ तपाईँको कमाइ के कस्तो भयो त?
कमाइ त के हुनु भाइ, आफू त बिरामी भएर लिउला ल्याउला जस्तो गर्न लाग्यो, त्यही भएर झोला बोकेर हिँडेको।
ए हो र दाइ, बिरामी पो हुनुभएको तपाईँ?
हो नि भाइ, म त बिरामी भएर खत्तम भएँ। अनि आफ्नो के कस्तो छ त कमाइ?
अँ दाइ ठिकै छ अहिलेसम्म त, राम्रै भइरहेछ।
ए कमाइ भएको त राम्रो हो नि भाइ, अब बिहासिया पनि त गर्ने होला।
खोइ हेरौँ दाइ, अब केटी छैन भने जस्तो केटी पायो भने अब गर्नु पर्ला।
अनि फेसबुकमा बोल्ने केटी छ भनेको होइन?
ए दाइ के कुरो गर्नुभएको तपाईँले? जब फेसबुकमा बोलेको केटीसँग बिहे गर्छु दाइ मैले।
हो यार भाइ, आजभोलि त कसैको विश्वास छैन। अब ठगाइसकाइ मेटिसक्यौँ, जाउँ है।
ठिकै छ दाइ, अब म नि घरतिर जानुपर्छ है, 2-3 वर्ष पछाडि आएको छ घरतिर।
ल हुन्छ, अब फेरि फेरि भेट हुँदै गरौँला है भाइ।
ए ल दाइ, ओके ल दाइ।
है ल ल।
मलाई माया गर्ने तालेले पनि वास्तविक कुलै नबुझी मलाई थाप्पला हानेर मेरो कुलै नथुनी दयो।
भाउजु, भाउजु के भयो, किन रुँदै बस्नु भएको? जिन्दगीमा कति रुनुहुन्छ के भाउजु? नरुनु न, चुप लाग्नु।
लुन्न त भन्छु नि नानी, तर तैँले त्यो आइलाग्दो तैँले त्यो
हे भाउजु, जे आइलागे पनि रुने चाहिँ होइन क्या, जे हुन्छ राम्रैको लागि हुन्छ। मलाई दाइले त्यत्रो बानेर सिस्नु पानी लाउँदा त म यहाँ हाँसेर हिँडिरहेको छु, तर आज चाहिँ अलि तनावमा छु है म पनि।
तिनीहरूलाई नानी के भयो ल? अरूलाई थम्दै बुझाइ गर्ने मान्छे फेरि किन तनावमा?
किन हुनु नि, आज त घरमा आमाले पनि थाहा पाइन् नि विशालको र मेरो कुरा।
ना ततले नि
कसरी हुनु नि, माथि डाँडामा रुखमुनि बसेका थियौँ, तपाईँको आमा अनि मेरो माइजू भनाउँदी आएर देखिछिन् क्यारे। घरमा गएर सबै कुरा लगाइदिन्छन् आमालाई।
हो ल, तिनी फेरि त्यहाँ के खान पुगेकी ले तिनी त?
खै के खान गएकी हुन्?
दल थल्काइदिनुहोस् न, तिनलाई त्यही खाँचो पर्यो अल्लुले दिए गरे पनि।
त्यही त के, मलाई पनि यस्तो रिस उठेको छ कि।
रिस त मलाई पनि त उठ्याउँछ नि, अब रिस उठेर के गर्नु? लडे खेलौँ भने उपर तन्नेरी मान्छे, म बुढो मान्छे, अब एक थोपडो हान्यो भने पल्टाउँछ होला।
ए बुढा,
बिरे बाउ, मेरो कुरा त सुन न, तिमीले सोचे जस्तो होइन के भने।
त बुढाको मलाई केही कुरा तुला सुन्नु छैन, आज त मरिस्।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ, होइन त?
हजुर, धन्यवाद।
धन्यवाद।